हामीले हिजो सिक्दै आएको कुरो र प्रचण्ड मोहन वैद्यहरूले बाबुरामहरूले हामीलाई सिकाउँदै आएको कुरो के हो भन्नुहुन्छ भने राजनीति भनेको विपरीतहरूको एकत्व, राजनीति भनेको विपरीतहरूको एकत्व, देशको र जनताको लागि सङ्घर्ष, प्रगतिशील पक्षका लागि सङ्घर्ष र सबै यथार्थको धरातलमा उभिएर त्यसको समीक्षा गरेर फेरि पुनः रूपान्तरण र पुनः फेरि एकता हामीले पढ्दै आएको यो हो। र पुँजीवादीहरूको के हुन्छ भन्नुहुन्छ भने त्यहाँ पनि विपरीतहरूको एकत्व हुन्छ, त्यहाँ पनि सङ्घर्ष हुन्छ र उहाँहरूको अन्ततगत के हुन्छ त भन्नुहुन्छ भने उहाँहरूको झगडा भागबन्डाका लागि हुन्छ, उहाँहरूको झगडा लोभ र लालचको हुन्छ। लोभ र लालच र भागबन्डा मिल्यो भने पुनः उहाँहरूको सङ्घर्षपछिको एकता हुन्छ। भागबन्डा मिलेन, उहाँहरूको लोभ र लालच उहाँहरूको मिलेन भने फुट हुन्छ। त्यही भएर उहाँहरूको केपी ओली र प्रचण्डहरूको जसरी जुन लोभमा एकता भएको थियो, जुन लोभले अहिले तपाईँको भागबन्डा मिलेन, भागबन्डा नमिलेको कारण उहाँहरू फुट्नु भएको छ। यो कुनै मेरो लागि त ठुलो कुरो होइन, यो सामान्य कुरो हो भन्ने मैले मानेको छु। म प्रचण्ड बाबुरामहरूलाई म उहाँको अभिभावक भएको कारणले, उहाँहरूभन्दा उमेरमा जेठो भएको कारणले मैले भन्नै पर्ने हुन्छ, तपाईँले छोडेर गएको माओवादी केन्द्र अहिले हामीले जीवन जल दिएर अथवा त्यसलाई पुनर्गठन गरेर रङ्गनाथ ढकालले बचाएर राखेको छ। म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु मेरा पूर्व नेताहरूलाई, तपाईँको पार्टी बचाएर राखिदिएको छु र तपाईँहरू पुनः यो पार्टीमा आउनुहोस् र तपाईँहरू सचिएर आउनुहोस्। तपाईँहरूलाई थाहा छ समाज विज्ञानले जे देखाउँछ तपाईँ त्यसको ठ्याक्कै विपरीत जानुभएको छ। समाज विज्ञानलाई अध्ययन गरेर वैज्ञानिक पाटो समातेर पुनः तपाईँहरू फर्किनुहोस् र यो तपाईँले छोडेर गएको पार्टी हामीले बचाएर राखेका छौँ र यो पार्टीलाई पुनः तपाईँ आउनुहोस्, समावेश हुनुहोस् अनि हाकेर अगाडि बढौँ, अनि मात्र हामी गन्तव्यमा पुग्न सक्छौँ। र जहाँसम्म जसरी तपाईँ के अरे जसपामा पुग्नुभयो बाबुरामजी, जसरी प्रचण्ड एमालेमा विलय हुनुभयो, जसरी बाबुराम जसपामा विजय हुनुभयो, त्यो विजय जो तपाईँहरूले गर्नुभयो त्यो अवैज्ञानिक थियो, त्यो अपराध थियो। हामीले त्यो बेलै भनेका थियौँ, तपाईँहरूले आफ्नो बनाएको जग छोडेर तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरूलाई पाप लाग्छ र पाप लाग्नुपर्छ। त अहिले म देखिरहेको छु, बाबुरामको हालत देखिरहेको छु, प्रचण्डको हालत हेरिरहेको छु, प्रचण्डले कसरी ओलीले भनेको पेलेर अगाडि बढ्नु भएको छ। त्यसैले हिजो मैले जे उहाँहरूसँग खुमलटारमा भने, जे मैले बाबुरामसँगको भेटमा बाबुरामलाई भने, ती कुराहरू आज प्रष्ट रूपमा सिद्ध भएका छन्। म फेरि पनि मेरा नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको पार्टी जस्ताको तस्तै हामीले बचाएर राखेका छौँ, जीवन जल दिएर राखेका छौँ, त्यो पार्टी दर्ता भएको छ, आउनुहोस् तपाईँहरू र यसलाई के अरे अगाडि हिजो भएका कमी कमजोरीलाई फेरि समीक्षा गरौँ, समीक्षासहित फेरि विश्लेषण गरौँ, निर्णय गरौँ र अगाडि बढौँ। अनि मात्र नेपाली जनतामा जाने हाम्रो नैतिकता रहन्छ, हाम्रो हक रहन्छ, हाम्रो अधिकार रहन्छ। जहाँसम्म मैले उहाँहरू दुवैजनालाई, बाबुरामजीलाई भन्नुपर्ने के छ भन्नुहुन्छ भने, उहाँले बाबुरामजीले लामो समयसम्म मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर उहाँ रटेर आउनुभयो र पछिल्लो चरणमा आउँदा खै उहाँलाई के भयो, कुन ट्याब्लेट खानुभयो, कुन प्रतिक्रियावादीको होली वाइन खानुभयो, कुन ट्याब्लेट खानुभयो मलाई थाहा छैन। उहाँले 81 मार्क्सवाद, लेनिनवाद, माओवाद अब यो संसारमा काम लाग्दैन, यसको अब जरुरत छैन भनेर आउनुभयो। उहाँले त्यहीँनिरै गल्ती गर्नुभएको छ, त्यहीँनिरै अपराध गर्नुभएको छ। त्यो अपराधलाई समीक्षा गरेर बाबुरामजीले फर्किनु पर्यो। त्यस्तै प्रचण्डजीले पनि जसरी उहाँले 81 नेता र कार्यकर्ता, जुन कार्यकर्ताले, जुन पुराना कार्यकर्ताहरूले वर्षौँसम्म, दशकौँ।
30 दशकभन्दा पनि पहिलेबाटै जसरी उहाँलाई त्यो ठाउँमा प्रचण्डलाई भने पुर्याइयो र ती त्यहाँ पुर्याउने कार्यकर्ताहरूलाई अपहेलना गर्नुभयो र त्यो पार्टीलाई अपहेलना गर्नुभयो र उहाँले त्यो माओवादी केन्द्रलाई लिएर एमालेमा विलय हुनुभयो। मैले त्यो बेलै प्रचण्डलाई भनेको थिएँ, तपाईँलाई पाप लाग्छ र तपाईँलाई पाप लाग्नुपर्छ र ठिक छ, उहिलेको कुरा खुइले, तपाईँहरू फर्किनुहोस्, क्षमा याचनासहित पनि के अरे फर्किनुहोस्, जनतासँग क्षमा याचना गर्नुहोस्, वैज्ञानिक एजेन्डाहरू ल्याउनुहोस्। कार्यकारी राष्ट्र सर्वदलीय संसद पुनर्स्थापना होइन, निर्वाचन पनि होइन, सर्वदलीय र सर्वपक्षीय सम्मेलन, सर्वदलीय र सर्वपक्षीय सम्मेलन मार्फत सर्वदलीय सर्वपक्षीय सरकार र त्यो सरकार द्वारा राष्ट्रपति प्रणालीमा जाउँ, विज्ञहरूको क्याबिनेट बनाउनेतिर पुनर्लेखन गरौँ र प्रधान न्यायाधीश उपराष्ट्रपति रूपमा निर्वाचन गरौँ, प्रत्यक्ष निर्वाचन गरौँ र सर्वोच्चको जिम्मा प्रधान न्यायाधीशको जिम्मा उपराष्ट्रपतिलाई दिउँ, सभामुखलाई पनि प्रत्यक्ष निर्वाचित गरौँ, सभामुखलाई पनि तपाईँको स्वतन्त्र गराउँ। त्यसपछि उच्च अदालतका न्यायाधीश र प्रदेशका मुख्यमन्त्रीहरूलाई पनि प्रत्यक्ष निर्वाचित गराउँ र त्यसपछि पुरै सङ्घीय प्रतिनिधि सभा र प्रदेश सभा र निर्णय हामीले गरिसकेका छैनौँ, त्यो छलफलको विषय भयो र गाउँपालिका र नगरपालिकासम्म पनि पूर्णतया समानुपातिकमा जाउँ। यही नै भ्रष्टाचारमाथि पहिलोचोटि प्रहार गर्ने पहिलो एजेन्डा हो भन्ने मैले बुझेको छु। यो विषयमा तपाईँहरू सचिएर आउनुहोस्। पहिलो। दोस्रो विषय भनेको राणा शासनदेखि अहिलेसम्म जनतालाई कज्याएर, जनताका घोडा चढेर, जनतालाई दलेर पिसेर जे जति जुन वर्गले कमाएको छ उहाँहरूलाई राजनैतिक कारबाही नगरेर, भौतिक कारबाही नगरेर उहाँहरूलाई खाने उहाँहरू गुजाराको निमित्त छोडेर बाँकी रहेको सम्पत्ति देश विदेशमा जहाँ जहाँ छ उहाँहरूले ल्याएर चाहिँ के अरे राष्ट्रियकरण गर्नुपर्छ र त्यो रकम, त्यो पैसा, त्यो बजेट त्यो चाहिँ घरेलु उद्योगमा लगाउनुपर्छ, मझौला उद्योगमा लगाउनुपर्छ, राष्ट्रिय उद्योगमा लगाउनुपर्छ, शिक्षामा लगाउनुपर्छ, स्वास्थ्यमा लगाउनुपर्छ र रोजगारमा लगाउनुपर्छ। र त्यसपछि फेरि तेस्रो प्रश्न के हो भन्नुहुन्छ भने उहाँहरूले समाज विज्ञानको अध्ययन गरिदिनु पर्यो। रङ्गनाथ ढकालले अध्ययन गर्न सक्छ, समाज विज्ञानको अध्ययन गर्न सक्छ र अन्तर्वार्ताहरू दिन सक्छ, भाषण गर्न सक्छ, प्रशिक्षण दिन सक्छ, चौतारा, होटेल जहाँ तहाँ सार्वजनिक ठाउँमा बोल्न सक्छ भने प्रचण्ड बाबुरामहरूले के सक्दैनन्? क्या उहाँहरूलाई थाहा छैन? उहाँहरूलाई थाहा छैन भने समाज विज्ञानको अध्ययन गर्नु पर्यो। यो समाजमा थुप्रै कुराहरू छन्, जनविरोधी कुराहरू छन्। मदिरा पदार्थ जनविरोधी पदार्थ हो। यो देश कृषि प्रधान देश हो। कृषि प्रधान देशलाई कृषिलाई महत्त्व नदिकन, किसानलाई पुरस्कृत नगरिकन, किसानलाई न्यू फार्मिङ ट्रेनिङ नचलाइकन, किसानलाई भोकेसनल एजुकेसन तालिम नगरिकन र कृषिका मोडर्न औजारहरू नदिकन अनि नयाँ नयाँ खालका सिँचाइहरू नदिकन र कीटनाशक औषधि नदिकन, फर्टिलाइजरहरू नदिकन कृषिमा महत्त्व दिएको हुँदैन र किसानलाई पुरस्कृत गर्न सकिँदैन। र कृषिलाई महत्त्व दिने, किसानलाई पुरस्कृत गर्ने, बढीभन्दा बढी उब्जाउ गर्ने र त्यसलाई नेपाली मार्केटमा बेच्ने र बाँकी रहेको इन्टरनेसनल अन्तर्राष्ट्रिय बजारमा बेच्ने। र त्यसको सट्टा जुन अहिले म देखिरहेको छु, यो देश कृषि प्रधान देश हो। कृषि प्रधान देशलाई फाटो कपडामा बाँधेर एउटा प्लास्टिकमा पोको पारेर उहाँहरूले फोहोर नदीमा बगाउनु भएको छ, नालीमा बगाउनु भएको छ, कलबटमा उहाँहरूले कोचेर राख्नु भएको छ। त्यसको सट्टा उहाँहरूले रक्सीलाई हाइलाइट गर्नुभएको छ। रक्सी प्रधान देश यो नेपाललाई बनाएको छ।
त्यो विषयमा पनि बाबुराम प्रचण्डहरूले सचिनुपर्छ, सचिएर आउनुपर्छ। सकिन्छ भने मधेसका साथीहरूलाई पनि बाबुरामले ल्याउनुपर्छ। सकिन्छ भने प्रचण्डले माधव नेपालको समूह, झलनाथको समूह, वामदेवको समूह ल्याउनुपर्छ। किनभने हामीलाई थाहा छ कि ओली अब काम लाग्दैन, यो कुरा हामीलाई राम्रोसँग थाहा छ। काम लाग्नेहरूलाई ल्याएर प्रचण्डहरूले आउनु पर्यो। यो देशमा भएका के अरे चुरोटका कारखानाहरू, चुरोटका घरेलु उद्योगहरू, बिडीका घरेलु उद्योगहरू, यी के अरे सुपारीबाट सुतीजन्य पदार्थबाट बन्ने खैनीहरू र मेघासिरीहरू, फुकारहरू, जे जति यी जनताको काम लाग्ने जो चिजहरू छन् यिनलाई समाप्त पार्ने खालको एउटा सोच लिएर उहाँहरूले आउनु पर्यो। चौथो कुरो म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो देश भ्रष्टाचारले लङ्गडो बनाएको छ, यो देश घुसखोरीले लङ्गडो बनाएको छ, यो देश तपाईँको कमिसनखोरीले लङ्गडो बनाएको छ, यो देश तस्करसँगको सम्बन्धका कारणले लङ्गडो बनाएको छ। किनभने ठुला बडा नेताहरू यी चारै चिजसँग सम्बन्ध राख्छन्। र त्यसपछि यो देश नातावादले लङ्गडो बनाएको छ, यो देश कृपावादले लङ्गडो बनाएको छ, यो देश के अरे अन्धविश्वासले लङ्गडो बनाएको छ, यो देश के अरे लैङ्गिक भेदभावले लङ्गडो बनाएको छ, यो देश के अरे अरू भेदभावले पनि अदर सोसियल इभिल्स भन्छ अङ्ग्रेजीमा, त्यसले पनि यो देशलाई लङ्गडो बनाएको छ। यी सबै कुरालाई मेरा पूर्व नेता, मेरो उमेरले मेरा भाइ पर्नेहरू, उहाँहरूले राम्रोसँग समाज विज्ञानको अध्ययन गरेर, अहिलेसम्म भएका राजनैतिक गतिविधिको अध्ययन गरेर जनतालाई यत्रो 10 वर्षको युद्धमा पनि युद्ध सकेर पनि हामीले आएर जनतालाई कुनै कुरा दिन नसकेको स्थितिमा उहाँहरूले समाज विज्ञानको अध्ययन गरेर आउनुपर्छ भन्ने मेरो उहाँहरूलाई आह्वान हो। पाँचौँ कुरा उहाँहरूलाई म जोरदार रूपमा के राख्न चाहन्छु भने यो देशका जनताका समस्याहरू सूर्य पहाड जस्तै थुप्रिएका छन्, महाभारत श्रृङ्खला पहाड जस्तै थुप्रिएका छन्, हिमालय पहाड जस्तै थुप्रिएका छन्। ती पहाडहरू पहाड जस्ता थुप्रिएका नेपाली जनताका समस्याहरू, नेपाली जनताका आवश्यकताहरू र नेपाली जनताको भावनाका निमित्त उहाँहरूले तिनवटा कुरा दिनका लागि नयाँ वैकल्पिक एजेन्डा ल्याएर आउनुपर्छ। नेपाली जनतालाई चाहिएको भनेको यो देशका जनताले माग गरेको भनेको रोजगारको ग्यारेन्टी हो, स्वास्थ्यको ग्यारेन्टी हो, शिक्षाको ग्यारेन्टी हो। यदि तीन कुरा दिने कुनै व्यवस्था छ भने यहाँहरूले अध्ययन गर्नु पर्यो। हामीले हाम्रो पार्टीको तर्फबाट र मैले मेरो व्यक्तिगत तर्फबाट हमेसा छलफल र बहस गरेको छु र आफ्नो पार्टीमा पास गराएको छु र त्यसको निमित्त समाजवादी वैज्ञानिक समाजवादी व्यवस्था र त्यो एजेन्डा अगाडि सार्नुपर्छ। वैज्ञानिक समाजवादी व्यवस्था पुनर्लेखन गरेर हुन्छ वा विद्रोहात्मक तरिकाले ल्याउन सकिन्छ। त्यसको निमित्त बाबुराम र के अरे मेरा पूर्व नेता कमरेड प्रचण्डलाई म छिटोभन्दा छिटो तपाईँहरू सचिएर अरू पार्टीका कार्यकर्ताहरूलाई पनि साथमा ल्याएर यी वैज्ञानिक एजेन्डाहरूलाई अगाडि सारेर त्यसमा आफू सचिएर तपाईँहरू पुरानो पार्टी नेकपा माओवादी केन्द्रमा आउनुहोस् र यसको भने नेतृत्व गरौँ, अगाडि बढौँ भन्ने यही मेरो तर्फबाट र पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म आह्वान गर्न चाहन्छु।